सम्पूर्णमा नमस्कार। आज हामीहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 15 विविध दफा 102 देखि 121 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस् ढिला नगरिकन सुरु गरौँ है त। परिच्छेद 15 विविध दफा 102 स्थानीय कानुन बनाउने। उपदफा 1 गाउँपालिका तथा नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्रका विषयमा ऐन बनाउन सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम बनाइएको ऐनको अधीनमा रही कार्यपालिकाले आवश्यकता अनुसार नियम, निर्देशिका, कार्यविधि र मापदण्ड बनाउन सक्नेछ। उपदफा 3 गाउँपालिका तथा नगरपालिकाले उपदफा 1 र 2 बमोजिम बनाएको कानुन स्थानीय राजपत्रमा प्रकाशन गर्नुपर्नेछ। उपदफा 4 उपदफा 1 र 2 बमोजिम बनाएको कानुन गाउँपालिका तथा नगरपालिकाले प्रदेश सरकार र नेपाल सरकारमा पठाउनु पर्नेछ। उपदफा 5 उपदफा 3 बमोजिम कुनै कानुन प्रकाशन नभएसम्म त्यस्तो कानुन लागू हुने छैन। दफा 103 सिफारिस गर्न सक्ने। प्रचलित कानुनले कुनै विषयमा सिफारिस गर्नको लागि कुनै निकाय तोकेकोमा बाहेक अन्य जुनसुकै विषयमा सिफारिस गर्ने अधिकार कार्यपालिकालाई हुनेछ। दफा 104 सम्पत्ति, दायित्व तथा बजेटको स्थानान्तरण। नेपाल सरकारका विषयगत मन्त्रालयले संविधान र यस ऐन बमोजिम गाउँपालिका तथा नगरपालिकालाई प्राप्त अधिकारलाई आधार मानी यो ऐन प्रारम्भ भएको मितिले 6 महिनाभित्र आफू मातहतका निकायहरूको सङ्गठनात्मक संरचना पुनरावलोकन गरी गाउँपालिका वा नगरपालिकाको कार्य जिम्मेवारी अनुसार सम्बन्धित निकायको नाममा रहेको सम्पत्ति, दायित्व तथा बजेट सम्बन्धित गाउँपालिका वा नगरपालिकामा स्थानान्तरण हुने गरी आवश्यक व्यवस्था मिलाउनु पर्नेछ, आवश्यक व्यवस्था गर्नुपर्नेछ। दफा 105 प्रदेश समन्वय परिषद। उपदफा 1 प्रदेश तथा स्थानीय तहले गर्ने काम कारबाहीमा नीतिगत सामञ्जस्यता, योजना व्यवस्थापनमा रणनीतिक साझेदारी, साझा अधिकार क्षेत्रको प्रयोग, प्राकृतिक स्रोत साधनको उपयोग र बाँडफाँड सम्बन्धी विषयमा प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न एक प्रदेश समन्वय परिषद रहनेछ। उपदफा 2 उपदफा 1 बमोजिमको परिषदमा देहायका पदाधिकारीहरू रहनेछन्। खण्ड क मुख्यमन्त्री संयोजक। खण्ड ख प्रदेश सरकारका मन्त्रीहरू सदस्य। खण्ड ग प्रदेशको मुख्य सचिव सदस्य। खण्ड ग प्रदेश सरकारका सचिवहरू सदस्य। खण्ड ङ प्रदेशभित्रका जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुख सदस्य। खण्ड च प्रदेशभित्रका गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुख सदस्य। खण्ड छ सचिव प्रदेश सरकारको स्थानीय तह हेर्ने मन्त्रालय सदस्य सचिव। उपदफा 3 उपदफा 2 बमोजिमको समितिमा मन्त्रालयका पदाधिकारी तथा विज्ञलाई पर्यवेक्षकको रूपमा आमन्त्रण गर्न सकिनेछ। उपदफा 4 उपदफा 2 बमोजिमको परिषदको बैठक वर्षको कम्तीमा एक पटक बस्नेछ। उपदफा 5 उपदफा 2 बमोजिमको परिषदको बैठक सम्बन्धी कार्यविधि सो परिषद आफैले निर्धारण गरे बमोजिम हुनेछ। दफा 106 सहयोग गर्नुपर्ने। उपदफा 1 नेपाल सरकार तथा प्रदेश सरकारले गाउँपालिका वा नगरपालिकालाई देहाय बमोजिम सहयोग गर्नुपर्नेछ। खण्ड क गाउँपालिका तथा नगरपालिकाको वार्षिक योजना तथा बजेट तर्जुमा प्रक्रिया प्रारम्भ हुने समय अगावै सङ्घीय सरकार र प्रदेश सरकारको बजेट सीमा र राष्ट्रिय तथा प्रदेशको प्राथमिकता मापदण्ड सहितको मार्गदर्शन उपलब्ध गराउने। खण्ड ख गाउँपालिका तथा नगरपालिकाको अधिकार क्षेत्रको विषयसँग सम्बन्धित समानान्तर कार्यालय खारेज गरी गाउँपालिका तथा नगरपालिकाको विषयगत इकाइ वा शाखाको क्षमता विकास गर्ने। खण्ड ग विषयगत मन्त्रालयको अधिकार क्षेत्रभित्रका गाउँपालिका वा नगरपालिकामा कार्यान्वयन हुने योजना गाउँपालिका वा नगरपालिकाको समन्वयमा सञ्चालन गर्ने। खण्ड ग नेपाल सरकार वा प्रदेश सरकारको अधिकार क्षेत्रभित्रका कुनै योजना गाउँपालिका वा नगरपालिकाबाट कार्यान्वयन गर्दा बढी प्रभावकारी हुने देखिएमा गाउँपालिका वा नगरपालिकाबाट कार्यान्वयन गर्ने गराउने व्यवस्था मिलाई सो योजनाको लागि छुट्याइएको बजेट र अन्य स्रोत समेत त्यस्तो गाउँपालिका वा नगरपालिकालाई उपलब्ध गराउने। खण्ड ङ नेपाल सरकारले गाउँपालिका तथा नगरपालिकाको लागि आवश्यक नमुना कानुनको ढाँचा तयार गरी उपलब्ध गराउने। खण्ड च गाउँपालिका तथा नगरपालिकाको निर्णय कार्यान्वयन गर्न सहयोग गर्ने। खण्ड छ गाउँपालिका तथा नगरपालिकाको सशक्तिकरण गर्न आवश्यक काम गर्ने। उपदफा 2 नेपाल सरकार तथा प्रदेश सरकारले जिल्ला समन्वय समितिको अधिकार क्षेत्र सम्बन्धी विषयमा कार्य गर्न सो समितिलाई आवश्यक सहयोग गर्नुपर्नेछ। दफा 107 वडा अध्यक्षको उपनिर्वाचन सम्बन्धी व्यवस्था। वडा अध्यक्षको पदावधि एक वर्षभन्दा बढी बाँकी रहेको अवस्थामा कुनै कारणले रिक्त हुन गएमा बाँकी अवधिका लागि उपनिर्वाचनद्वारा रिक्त पदको पूर्ति गरिनेछ। दफा 108 जिल्ला समन्वय समितिको निर्वाचन सम्बन्धी व्यवस्था। जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्यको पद संविधानको धारा 220 को उपधारा 6 बमोजिम रिक्त भएमा सोही धाराको उपधारा 3 बमोजिम निर्वाचन गरी पूर्ति गर्नुपर्नेछ। दफा 109 शपथ। उपदफा 1 अध्यक्ष तथा प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अगावै निर्वाचित भएको 7 दिनभित्र अनुसूची 2 बमोजिमको ढाँचामा सम्बन्धित जिल्ला न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ। उपदफा 2 उपाध्यक्ष, उपप्रमुख, वडा अध्यक्ष र सभाका सदस्यले अध्यक्ष वा प्रमुखले शपथ लिएको 7 दिनभित्र सम्बन्धित अध्यक्ष वा प्रमुख समक्ष अनुसूची 2 बमोजिमको ढाँचामा पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ। उपदफा 3 जिल्ला समन्वय समितिका प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अगावै निर्वाचित भएको 7 दिनभित्र सम्बन्धित जिल्ला न्यायाधीश समक्ष तथा जिल्ला समन्वय समितिको उपप्रमुख र सदस्यले जिल्ला समन्वय समितिको प्रमुखले शपथ लिएको 7 दिनभित्र सम्बन्धित जिल्ला समन्वय समितिको प्रमुख समक्ष अनुसूची 2 बमोजिमको ढाँचामा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुपर्नेछ। दफा 110 सम्पत्ति विवरण पेश गर्ने। उपदफा 1 सदस्यले पद धारण गरेको र प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको सदस्यको नाममा रहेको चल अचल सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण प्रचलित कानुनले तोकेको ढाँचामा सम्बन्धित स्थानीय तहमा पेश गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम पेश भएको सम्पत्तिको विवरण सम्बन्धित स्थानीय तहले अभिलेख राखी 30 दिनभित्र प्रदेश सरकार समक्ष पठाउनु पर्नेछ। उपदफा 3 उपदफा 2 बमोजिम प्राप्त विवरणको संरक्षण तथा व्यवस्थापन प्रदेश सरकारले प्रचलित कानुन बमोजिम गर्नुपर्नेछ। उपदफा 4 यस दफा बमोजिम पेश भएको सम्पत्ति विवरण प्रचलित कानुन बमोजिमको छानबिन वा अनुसन्धान प्रयोजनका लागि बाहेक गोप्य रहनेछ। तर त्यस्तो विवरण पेश गर्ने सदस्यले स्वैच्छिक रूपमा आफ्नो सम्पत्तिको विवरण सार्वजनिक गर्न कुनै बाधा पर्ने छैन। दफा 111 समानुपातिक समावेशिता कायम गर्नुपर्ने। यस ऐन बमोजिम गठन गरिने समिति, उपसमिति वा कार्यदलमा नियुक्ति वा मनोनयन गर्दा समानुपातिक समावेशिता कायम गर्नुपर्नेछ। दफा 112 आचार संहिता बनाई लागू गर्ने। उपदफा 1 स्थानीय तहले आफ्ना सदस्य तथा कर्मचारीको लागि आचार संहिता बनाई लागू गर्न सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको आचार संहितामा अन्य विषयका अतिरिक्त निर्णय प्रक्रियामा निजी स्वार्थ वा हकहित जोडिएका विषयमा संलग्न हुन नहुने पारदर्शी जवाफदेही कार्य प्रक्रियाको अवलम्बन गर्ने, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्न नहुने, सार्वजनिक शिष्टाचार तथा सुशासन प्रवर्धन, एक अर्को स्थानीय तह, प्रदेश र सङ्घको कार्यप्रणाली तथा अधिकार क्षेत्रको सम्मान गर्ने लगायतका विषयहरू समावेश गर्नुपर्नेछ। दफा 113 काम कारबाही बदर नहुने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि गाउँपालिका वा नगरपालिकामा कुनै सदस्यको स्थान पूर्ति नभएको कारणले मात्र गाउँपालिका वा नगरपालिकाबाट भइगरेका कुनै पनि काम कारबाही बदर हुने छैन। दफा 114 निर्देशनको पालना गर्नुपर्ने। नेपाल सरकारले संविधानको धारा 232 को उपधारा 8 बमोजिम दिइएको निर्देशन पालना गर्नु सम्बन्धित स्थानीय तहको कर्तव्य हुनेछ। दफा 115 कार्यपालिकाले अधिकार प्रयोग गर्ने। यस ऐनमा सभाले गर्ने भनी स्पष्ट व्यवस्था भएकोमा बाहेक गाउँपालिका तथा नगरपालिकाबाट सम्पादन हुने काम कारबाही कार्यपालिकाले गर्नेछ। दफा 116 कार्यवाहक भई कार्य गर्न सक्ने। उपदफा 1 वडा अध्यक्षको पद कुनै कारणले रिक्त भएमा वडा समितिका सदस्यहरूले आफूहरू मध्येबाट छनौट गरेको सदस्यले कार्यवाहक वडा अध्यक्ष भई कार्य गर्नेछ। उपदफा 2 कुनै वडाको निर्वाचन नभएकोमा निर्वाचन नभएसम्मका लागि कार्यपालिकाले कुनै कर्मचारीलाई वडा अध्यक्षको कार्य गर्ने गरी तोक्न सक्नेछ। दफा 117 सम्पर्क कार्यालय। उपदफा 1 स्थानीय तहले नेपाल सरकारसँग सम्पर्क राख्दा मन्त्रालय मार्फत राख्नुपर्नेछ। उपदफा 2 स्थानीय तहले प्रदेश सरकारसँग सम्पर्क राख्दा प्रदेशको स्थानीय तह हेर्ने मन्त्रालय मार्फत राख्नुपर्नेछ। दफा 118 प्रदेश सरकारको कार्य नेपाल सरकारले गर्ने। यस ऐन बमोजिम प्रदेश सरकारले सम्पादन गर्ने कार्य प्रदेश सरकार गठन नभएसम्म नेपाल सरकारले गर्नेछ। दफा 119 नियम बनाउने अधिकार। यस ऐनको कार्यान्वयन गर्नका लागि नेपाल सरकारले आवश्यक नियम बनाउन सक्नेछ। दफा 120 यस ऐन बमोजिम हुने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐनमा लेखिएको कुरामा यसै ऐन बमोजिम हुनेछ। दफा 121 खारेजी र बचाउ। उपदफा 1 देहायका ऐनहरू खारेज गरिएका छन्। खण्ड क स्थानीय स्वायत्त शासन ऐन 2055, खण्ड ख गाउँपालिका तथा नगरपालिकाको वडाको सङ्ख्या निर्धारण ऐन 2073। उपदफा 2 उपदफा 1 मा उल्लेखित ऐन बमोजिम भए गरेका काम कारबाही यसै ऐन बमोजिम भए गरेको मानिनेछ। हस्त साथीहरू, आजलाई यति नै। अब अर्को भागमा म कुनै एउटा ऐन अथवा नीतिहरू पढ्नेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।